प्रेतकल्पको भाग हो भनेको चाहिँ श्रीमद् भागवतमा चाहिँ स्कन्ध हुन्छ अनि त्यो स्कन्धमा बिचमा अध्याय हुन्छन्। प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय हो, त्यस्तो हुन्छ। त्यो स्कन्ध चाहिँ ठुलो अध्याय अनि त्यसका बिचमा मसिना अध्याय हुन्छन्, फेरि छोटा अध्याय। त्यस्तै सबै पुराणमा स्कन्ध हुँदैन, अब कुनैमा खण्ड हुन्छ, कुनैमा कल्प हुन्छ। त्यसरी यो गरुड महापुराणमा चाहिँ जो 19,000 श्लोकको छ गरुड पुराण भनेको यति मात्रै होइन, जम्मा 19,000 श्लोकको छ। त्यसमा चाहिँ कल्प कल्प छुट्याइएको छ र यो चाहिँ प्रेत कल्पभित्र पर्ने यो प्रेत कल्प हो। 16 अध्याय छ यसमा। र यो प्रेत कल्पमा चाहिँ मान्छेको मृत्यु भएदेखि उताका कुरा लेखिएका छन्। यसरी एकै ठाउँमा ती सबै कुराहरू समेटेर लेखिएको ग्रन्थ अर्को पाइँदैन। हुन चाहिँ यसमा भनेका कुरा सबै पुराणहरूमा यसो छासमिस छासमिस भएर चाहिँ आउँछन्। अब नरकको कुराहरू यो श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको 26औं अध्यायमा आउँछ। नरकको कुरा, के पाप गर्यो भने त्यसले कस्तो यातना भोग्नुपर्छ भनेर। अनि त्यस्तै अरू पुराणमा पनि सबै पुराणहरूमा नरकको वर्णन आउँछ। मृत्यु पछाडिका जिन्दगीको कुरो हो त्यो। नरक भनेको दुःख हो। मान्छेले मृत्यु पछाडि दुःख पाउँछ कि सुख पाउँछ, त्यसैलाई स्वर्ग र नरक भन्ने शब्दले छुट्याइएको हो। त्यो लेख्नेको व्यासको एउटा शैली हो मान्छेलाई बुझाउने। जस्तै नारकीय यातना भन्ने कुरालाई चाहिँ कसरी बुझाउने भन्नेमा चाहिँ व्यासले आफ्नो शैली प्रयोग गरेर एउटा कुनै एउटा ठाउँ देखाएर
दाजुले चाहिँ मास्क लाउनु होला।
एउटा दुइटा एउटा कोटमा एउटा प्यान्टमा लगाएको छ।
त्यो ठाउँमा पुग्छ, त्यहाँ पुगेपछि त्यहाँको स्थितिहरू देखाएर
मास्क लाउनुपर्छ किनभने दोस्रोले असर गर्छ दाजुलाई।
दुःख भनेको यस्तो हुन्छ है भनेर सांसारिक मनुष्यलाई बुझाउन प्रयास गरिएको हो। यहाँ भनेकै ठाउँ भेटिन्छ भेटिँदैन, जाइन्छ जाइँदैन, त्यो कुरो छुट्टै हो। तर नराम्रो काम र राम्रो काम, परोपकार गरेको छ र परको भनेको अर्कालाई अपकार गरेको छ, दुःख दिएको छ, सताएको छ भने त्यसका आत्माले पक्कै पनि शान्ति पाउँदैन भन्ने कुरो त हामी पनि जान्दछौँ। व्यवहारले पनि हामी छुट्याउन सक्छौँ नि त। हामीले कसैसँग झगडा गऱ्यौँ, कसैलाई कुट्यौँ पिट्यौँ भने त्यो दिन हामीलाई राम्रो निन्द्रा लाग्दैन, अलिकति टेन्सन भइरहन्छ, दिमागमा कुराहरू खेलिरहन्छन्, मनमा विसन्तोक भइरहन्छ। आफूलाई कसैले गर्यो भने पनि विसन्तोक हुन्छ। त्योभन्दा पनि आफूले कसैको अपमान गरियो, कसैलाई दुःख दिएको छ भने त अझै धेरै विसन्तोक हुन्छ, भरे पछुतो हुन्छ। हो, त्यो नै दुःख हो जब आफूलाई शान्ति मिल्दैन। पाप कर्मको परिणाम भनेको अशान्ति हुनु हो, पुण्यको परिणाम भनेको शान्ति हुनु हो। हामीले कसैको उपकार गऱ्यौँ, भलो गऱ्यौँ, कसैलाई खुसी बनायौँ भने त्यो दिन हाम्रो आत्मा सन्तुष्टि हुन्छ, हामीलाई पनि खुसी लाग्छ। र यसैलाई चाहिँ पुण्यको परिणाम भनिन्छ। अब स्वर्ग र नरकको कुरो यहाँ आउँछ, यसका अनेक अर्थ हुन्छ। स्वर्ग भनेको उज्यालो, स्वर्गको अर्थ एउटा सुख पनि हुन्छ, एउटा अर्थ उज्यालो हुन्छ। अनि नरकको अर्को अर्थ हुन्छ दुःख, अँध्यारो। जब हामी जीवनभरि पुण्य कर्म गर्दैनौँ, हाम्रो जीवन अन्धकारतिर जान्छ। हाम्रो मृत्यु भइसकेपछि र अन्धकारतिर जान्छ। अन्धकारतिर गएपछि हामीले पाइला पाइलामा दुःख पाउँछौँ, त्यसैलाई भनिएको हो नरक। अब पुण्य कर्म गरेको छ भने हाम्रो जीवन उज्यालोतर्फ जान्छ। उज्यालोतर्फ गएपछि हामीहरूले मृत्यु पछाडि कुनै पनि दुःखको अनुभव गर्नु पर्दैन, त्यसैलाई भनिएको हो स्वर्ग। अब यतिले मात्रै त पुग्दैन। स्वर्गको अर्थ देवताहरूको लोक भनेर पनि भनेको छ। देवताहरू भनेका चाहिँ पुण्य कमाएर चाहिँ पुण्यको भोग गर्न गएको दिव्य स्थल हो।
जहाँ चाहिँ दुःखको कुनै पनि लेस हुँदैन, जहाँ पुगेपछि कुनै दुःखको अनुभव गर्नु पर्दैन, त्यस्तालाई भनिन्छ स्वर्ग। र अब ती कुरालाई एकछिन राखेर यो गरुड पुराणमा यिनै स्वर्ग र नरकको बारेमा भगवान विष्णुले गरुडलाई बताएको प्रसङ्गको जुन 16 अध्याय हो त्यो सबै यसमा सम्मिलित गरिएको हुनाले यो ग्रन्थमा जति कुराहरू पढिन्छन्, लेखिएका छन्, ती साक्षात् भगवान विष्णुका मुखबाट निस्किएका शब्द हुन्।
बाल्नु
त्यसो हुनाले यो ग्रन्थ जसको मृत्यु भएर गइसक्यो उसको आत्माको चिर शान्तिको लागि धेरै प्रभावकारी मानिन्छ र उसका नाममा सङ्कल्प गरेर यो हामीले जुन पाठ सुन्यौँ यसले पितृलाई चाहिँ पर्याप्त हुन्छ।
पर्दैन हौ, ठिकै छ, ठिकै छ हौ। ऊभित्रको बालेर
पितृले चाहिँ नेपाली भाषा बुझ्दैनन् नि त। संस्कृत भाषामा किन लेखियो भन्दाखेरि देवताहरूको भाषा चाहिँ संस्कृत भाषा हो। अब हामी चाहिँ जुन भाषा जन्मेर बोल्ने गरियो त्यही भाषा बुझ्छौँ, तर देवताहरूले यही संस्कृत भाषा मात्रै बुझ्ने हुँदाखेरि यो संस्कृत भाषामै लेखिएको हो। त्यति बेलाको भाषा नै संस्कृत थियो। अनि पितृलाई चाहिँ यो पाठ तपाईँ जो यहाँ चोखो नितो भएर एउटा पितृका नाममा व्रत बस्नुभएको छ, तपाईँका आङमा आएर पितृ बसेका हुन्छन् र तपाईँका कानका माध्यमबाट उनीहरूले यो भौतिक आवाजलाई सुन्छन्। किनभने भौतिक शरीर त नष्ट भइसकेको छ, अब यो हामी बोलेको आवाज त पितृका कानसम्म पुग्दैन। अनि तपाईँका माध्यमबाट पितृले सुन्ने हुँदाखेरि आफूले नबुझे पनि पाठ सुन्नुपर्छ भन्ने यो चलन चलाएको हो। त्यो संस्कृत भाषा पितृले बुझ्छन्, हामीले नबुझ्यो भने। हामी पनि जब हाम्रो यो भौतिक शरीरले हाम्रो विज्ञानलाई यसरी छोपेको छ, त्यसो हुँदा हामी यथार्थ कुरो सुनेर पनि बुझ्दैनौँ। तर जसको मृत्यु भइसक्यो उसको चाहिँ यो प्रपञ्च पाञ्चभौतिक शरीरको पिञ्जडा छुटिसकेको हुन्छ। त्यसो हुँदा उसलाई दिव्य ज्ञान प्राप्त भइसकेको हुन्छ, दिव्य दृष्टि मिलिसकेको हुन्छ। त्यो दिव्य दृष्टि पाइसकेपछि चाहिँ सारा कुराहरू उसले जान्दछ। त्यसो हुँदा संस्कृत भाषा पनि उसले बुझ्छ। हामीले चाहिँ सुनिदिने मात्रै हो, नबुझे पनि सुनिदिने मात्रै हो। त्यो शब्दको ध्वनिबाट मिल्ने एउटा जुन शक्ति हो, गति हो, त्यो पितृलाई मिल्छ। यसकै विश्वासमा चाहिँ अहिलेसम्म यिनै भगवान्का दिव्य वाणीहरू सुनाउँदै आइएको छ। र जीवात्माको गति कस्तो हुन्छ भन्ने कुरालाई हामी पहिला बुझौँ, हामी कसरी आएका हौँ। जो देवताहरूको लोक स्वर्ग हो। अब आत्मज्ञान नहुन्जेल वेदले के भन्छ भने कर्म गर, कर्म गर्यौ भने मरे पछाडि सुख पाउँछौ भन्छ। स्वर्ग पाउनु भनेको, स्वर्ग जानु भनेको चाहिँ सुख पाउनु हो। मरे पछाडि सुख पाउँछौ, अहिले राम्रो कर्म गर भन्छ वेदले। त्यसो हुँदा स्वर्ग प्राप्तिका लागि हामीले कर्म गऱ्यौँ, कैयौँ जन्म कर्म गऱ्यौँ, अनि कर्मको प्रभावले हामी मृत्यु पछाडि स्वर्ग पुग्यौँ। जो पनि पुग्छ, पुण्य भोग्न स्वर्ग, दुःख भोग्न नरक। अनि स्वर्गमा पुगेपछि के हुन्छ भन्दा देवताकै रूपमा परिणत हुन्छ। हामी पनि देवता नै हुन्छौँ। त्यो यहाँ जुन पिण्डदानद्वारा एउटा शरीर बनिन्छ त्यसलाई पारलौकिक शरीर भनिन्छ, जो आज सातौँ दिनको पिण्ड हामीले दियौँ।
कस्तो त्यो गरम कहिले बाहिर जानु हुँदैन हौ, हिँड्नु हुँदैन हौ कि ब्रेड दिएर नगर
पहिलो दिनदेखिको पिण्डले चाहिँ उसको एउटा जुन शरीर बनिएको हुन्छ त्यसलाई पारलौकिक शरीर भनिन्छ।
हुँदैन,
कुरो बुझ्न चाहिँ अलि अप्ठ्यारो छ है।
बसेर बस्नु।
इहलौकिक पारलौकिक भन्छ।
साइलेन्ट गराउनु न भनेको बुवाले मान्नुहुन्न। हुन्छ, उभिँदा हुन्छ।
त्यो पारलौकिक शरीर भनेको चाहिँ कस्तो भने उसले गरेका कर्मद्वारा जुन लोकलाई पाउन सक्छ त्यहाँका देवताको रूपमा परिणत हुने एउटा दिव्य शरीर हो त्यो।
अलि उता गर्नु, अघि ब्रेक दिएको नि राम्रो भयो, अहिले त
हाम्रो जस्तो शरीर होइन, हुन चाहिँ यस्तै हो, तर दिव्य शरीर भनिन्छ त्यसलाई।
थाहै भएन मलाई।
यदि उसले पाप कर्म गरेको छ भने त्यो शरीरले दुःख भोग्छ। अहिले जसरी हामी हाम्रो शरीरमा थोरै चोटपटक लाग्यो भने के असजिलो भयो भने हामी महसुस गर्छौँ, मलाई यस्तो भयो भन्छौँ, दुःख अप्ठ्यारो सजिलो परेको थाहा पाउँछौँ भने त्यो दिव्य त्यो सूक्ष्म शरीरले पनि त्यो थाहा पाउँछ। र मानव उसले पुण्य कर्म गर्यो अरे, धेरै गरेको छ अरे, ऊ स्वर्ग पुग्यो, स्वर्ग गएर चाहिँ देवताकै रूपमा देवताकै भोग भोग्न थाल्यो। कहिलेसम्म भन्दाखेरि जति लामो जति पुण्य गरेको थियो त्यो खर्च भइरहन्छ। उहाँ भोग्न थालेपछि त्यो धेरै पुण्य छ भने अब धेरै दिनसम्म उहाँ बस्छ, थोरै मात्रै पुण्य गरेको छ भने अलि एक दुई दिन बस्छ, त्यहाँदेखि तेरो सकियो कमाइ अब जा भन्छन्, त्यहाँबाट फिर्काइदिन्छन्।
मैले सुनिनँ नि। मलाई चुप्प लागेर सुनिन्छ, केही हुँदैन।
धेरै पुण्य गरेको छ भने अलि धेरै दिन बस्छ। अब एक वर्षसम्म बसेर खाने कमाएको छ स्वर्गमा गएर भने चाहिँ त्यसले यहाँको 365 वर्ष मात्रै उहाँ बसेर खान्छ, त्यहाँबाट फेरि फिर्काइदिइहाल्छन् यतै।
हाँस्नै कराउँछ स्टडीमा।
अब स्वर्गमा चाहिँ एक दिन बराबर यहाँको एक दिन, उहाँको एक दिन र एक रात बराबर यहाँको चाहिँ 6 महिना हुन्छ। त्यसो हुँदा उहाँ एक वर्ष बस्यो भने यहाँको 365 वर्ष हुन्छ। त्यो कालको गति मिल्दैन यहाँ र स्वर्गको। अनि त्यस्तै ब्रह्मलोकको पनि कालको गति मिल्दैन, विष्णुलोकको पनि कालको गति मिल्दैन। अनि स्वर्गमा बसेर त्यो पुण्य भोगिसकेपछि त्यो उसको रूप जो थियो त्यो बिग्रिन्छ, पुण्य सकिएपछि बिग्रिन्छ।
छुङ्गो अघि जस्तो हालिदेऊ न, यहाँ बोलिदिन्छ।
बिग्रिएपछि अनि देवताहरूले चिन्दैनन्, तीसँगै बसेकोले चिन्दैनन्, नचिनेपछि त्यहाँबाट धकेलिदिन्छ। अनि धकेलिएपछि माथि बादल लोकमा आउँछ त्यो जीवात्मा। अनि बादल लोकमा आएपछि वर्षाका धारासँग पृथ्वी लोकमा आउँछ। अनि पृथ्वी लोकमा आएपछि अन्नमा प्रवेश गर्छ। हामीले खाने अन्नमा, पशुले खाने अन्नमा, संसारका प्राणीले खाने जति अन्न छन् ती प्रत्येक अन्नमा जीवात्माको वास हुन्छ।
जित्यो। नहेर्देऊ नहेर्देऊ,
तर जीवात्मा त्यो अन्न अनुसारले दोषी हुनु र राम्रो हुनु चाहिँ अन्न अनुसार अन्नमा भर पर्छ।
के गरे गरे
जस्तै अब स्वच्छ ताजा फ्रेस खानेकुरामा स्वच्छ जीव बसेको हुन्छ, नराम्रो दुर्गन्धयुक्त खानेकुरामा मलिन जीव बसेको हुन्छ।
हुँदैन यता। आमासँग आँटिसकेको
पाप कर्म गरेर आएको जीव पनि त्यही अन्नमा बसेको हुन्छ, पुण्य कर्म गरेर
भइरहेको
आमालाई दिपाली लाग्न आँट्यो।
स्वर्गबाट आएको जीव पनि त्यही अन्नमा बसेको हुन्छ। अब राम्रो जीवले जन्म लिनु र नराम्रो जीवले जन्म लिनुमा तपाईँको खानेकुरामा भर पर्छ। कस्तो खानेकुरा खाँदै हुनुहुन्छ, राम्रो ताजा स्कुलमा पनि आउँथ्यो होइन यो, यहाँ पनि आउँथ्यो।
आउँछ।
राम्रो ताजा खानेकुराहरू, फ्रेस खानेकुराहरू, सात्विक खानेकुराहरू खाने गरेको छ जहिले भने त्यस्तै स्वच्छ पुण्य कमाएर आएका जीवहरू हाम्रा शरीरमा प्रवेश गरेका हुन्छ र शाखा सन्तान पनि सात्विकी हुन्छ, तपाईँकै गुण स्वभाव भएको सन्तान हुन्छ। यदि तपाईँले राम्रो खानेकुराहरू खाने गरेको छ भने, स्वच्छ खानेकुराहरू, सात्विकी खानेकुराहरू खाने गरेको छ भने सन्तान पनि त्यस्तै हुन्छ। तपाईँले चाहिँ दुर्गन्धयुक्त दूषित खानेकुरा, सडेको गलेको दुर्गन्धयुक्त खानेकुराहरू खाने गरेको छ भने त्यस्तो खानेकुरामा दोषी जीव बसेको हुन्छ। नारकीय यातना, पाप कर्म गरेर नारकीय यातना भोगेर आएको जीव चाहिँ त्यो दोषी अन्नमा बसेको हुन्छ। र त्यस्तो अन्न खाने गर्यो भने त्यो अन्नले हाम्रो मन मस्तिष्कलाई पनि नकारात्मक असर पार्छ र सन्तानमा पनि नकारात्मक असर पार्छ त्यस्तो खानेकुराले। त्यसो हुनाले पहिलेका ऋषिमुनिहरूले सात्विक आहार गर्ने सल्लाह हामीलाई दिएका हुन्।
छोडिदिनु छोडिदिनु छोडिदिनु। आमा भएको ठाउँमा आउन खोजेको होइन।
त्यो निकाल्दिनँ नि।
निकालिदिनु निकालिदिनु।
गीतामा पनि सात्विक आहारको ठुलो महत्त्व छ।
आमा भएको ठाउँमा आइहाल्थ्यो त निकाल्नु।
त्यसो हुनाले त्यसरी घुमेर आएको जीवहरू त्यो अन्नमा बस्छ अनि त्यो अन्नका माध्यमबाट हाम्रा शरीरमा आउँछ अनि स्त्री पुरुषको संयोगद्वारा नयाँ शरीरलाई प्राप्त गर्दछ। यसरी जीवहरू मर्ने जन्मिने क्रम संसारमा हुन्छ। तपाईँ हामी पनि त्यसै गरी आएका हौँ। पहिला गरेको कर्म भोग गरिसकेर फेरि कमाउन आएका हौँ। कारण।